नमस्कार, हामी मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो चरणको निर्वाचनको क्रममा सिराहा जिल्लामा आइपुगेका छौँ। सिराहा जिल्लाको क्षेत्र नम्बर 3 मा छौँ। यति बेला हामीसँग सिराहा जिल्लाको क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार असेश्वर यादव हुनुहुन्छ। उहाँ संयुक्त मधेसी मोर्चा गठबन्धन अथवा मधेसी गठबन्धनको उम्मेद्वार हुनुहुन्छ। उहाँसँग हामीले यस चुनाव गठबन्धन र चुनावको तयारीको विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
चुनाव कस्तो लागिरहेको छ?
चुनाव एकदम रमाइलो रमाइरहेको छु, राम्रो लागिरहेको छ।
यहाँको एजेन्डाहरू चाहिँ के के छन् यो चुनावी?
अब हाम्रो यो गठबन्धनको एजेन्डा यो संविधान संशोधन जुन छ त्यो प्रमुख एजेन्डा हो, जसमा हामीले खोज्या संहिता सहितको संविधान, पहिचान सहितको संहिता, त्यो समावेश छैन। यहाँ संहिता भने प्रशासनिक संहिता मात्रै उल्लेख छ, जुन हामीले संहिताको आफ्नो मूल्य र मान्यता त्यो खोजेका छौँ। अब त्यो संहिताभित्र हामीले संहिता भने कुरो सेल्फ गभर्नेन्स, सङ्घभित्र आफ्नो सेल्फ गभर्नेन्स हुनुपर्छ, केन्द्रमा गएर सेयरिङ गभर्नेन्स हुनुपर्छ, त्यो अरू देखिएको छैन। त्यो मुख्य एजेन्डा हाम्रो त्यही हो, अधिकार र पहिचानको एजेन्डालाई लिएर हामी अगाडि बढिरहेका छौँ। त्यो अन्तर्गत हामी संहिता र पहिचान, संहिता अनिवार्यता जुन हामीले खोजेको संहिता जुन उल्लेख छैन त्यो हो खोजेको हामीले।
जुन हामीले क्षेत्र नम्बर 3 लाई हेर्दा यहाँ चाहिँ पहाडे समुदाय र तराईको समुदाय जुन बसोबास भएको हामीले पाएका छौँ। यहाँ बीच यो दुई समुदाय बीच अहिले जुन जबरजस्त रूपमा विवाद ल्याउन खोजिएको छ नि, यसलाई चाहिँ यहाँले कसरी निर्मूल गर्नुहुन्छ अथवा कसरी समन्वय गर्नुहुन्छ?
होइन, पहाडे समुदाय र मधेसी समुदाय, यो पहाडमा बस्ने पो पहाडी समुदाय भयो त। हामीले यो गठबन्धनले र व्यक्तिगत रूपमा मैले पनि यहाँ सदियौँदेखि बसोबास गर्दै आएको नेपाली नागरिकलाई हामी मधेसी भन्छौँ, किन भने मधेसमा बसोबास गर्ने मान्छे हो नि। अब त्यो कुरालाई अन्य शक्तिहरूले होइन हामी पहाडे हौँ, जसलाई फाइदा भइरहेको छ तिनीहरूले त्यो बजाइरहेको छ, तर हामी त्यति अनुदार छैनौँ, उदार छौँ। यहाँ बसोबास गर्ने, किनभने पीडा मधेसको पीडासँग उहाँको पीडा पनि जोडिएको छ। मधेसले पीडा पाउँदाखेरि उहाँहरूले पनि पीडा पाउनु भएको छ। त्यो हामी त्यसलाई सहजीकरण गर्छौँ। त्यो अलिअलि जो देखिएको हो त्यो हामी सहजीकरण गर्छौँ।
भनेको जुन मधेसमा पहाडे र तराईको भनेर जुन विभेद गर्न खोजिएको छ, यो देखाउने मात्रै भयो, यहाँहरूले चाहिँ समान गर्न चाहनुहुन्छ?
होइन, हामी सम्मान गर्छौँ र जसलाई जुन पात्रहरूलाई फाइदा भइरहेको छ त्यो पात्रहरूले उचाल्छ मात्रै, तर हामी त्यो कुरा सोच्दा पनि सोच्दैनौँ। त्यो उहाँहरू पनि मधेसी नै हो, त्यो सोचाइ हो हाम्रो।
अब यहाँ उम्मेदवार बनिरहँदा यहाँको चुनावी एजेन्डा चाहिँ के के छन्?
अब हाम्रो चुनावी एजेन्डा केही एजेन्डा छन् जुन राजनीतिक एजेन्डा छन्, जुन अघि मैले भनिसकेँ अपूर्ण छ, संविधानमा जुन कुरा समावेश गराउनु परेको छ त्यो हो, र विकासको एजेन्डाहरू पनि छ। यहाँ बाटोघाटोको, खानेपानीको, खास गरेर उत्तरी बेल्टमा त यस्तो समस्या छ, बाटोघाटोको दक्षिणी बेल्टमा यस्तो समस्या छ, एक गाउँबाट अर्को गाउँमा जानलाई झन् अलिकता बर्सातको टाइम आयो भने त अप्ठ्यारो हुन्छ। हुन त अब काठमाडौँवासीहरूले मधेस समतल भूभाग छ, यहाँ सबै कुराको सुविधा छ, तर हामी यहाँ त गाउँ गाउँ घुम्दाखेरि त्यो पीडाहरू भोगेका छौँ। त्यसले विकासको पूर्वाधारहरू पनि तिर हामी लाँदैछौँ, लान खोज्दैछौँ। हाम्रो एजेन्डा विकास सम्बन्धीको एजेन्डा त्यो हो। अब स्वास्थ्य सम्बन्धी पनि विकराल छ, बेरोजगारीको समस्याको यहाँ भनि नसक्नु छ। यहाँको युवाहरू बेरोजगार भएर त्यत्तिकै बढालिएका छन्। अब युवाहरू पढेलेखा युवाहरू पनि छन्, तर गार्जियनको बोझ भएर बसेका छन्। त्यो त गम्भीर समस्या हो यहाँ। र अर्को गम्भीर समस्या यहाँ स्थानीय स्तरमा अब जस्तो उपभोक्ता के अरे त्यो जस्तो अब सिडिओ अफिसमा, मालपोतमा, विभिन्न अफिसहरूमा दैनिकी कामकाजको लागि यो एजेन्ट जो छ, ठाउँ ठाउँमा बसेका एजेन्ट, यो कङ्ग्रेस कम्युनिस्टले ल्याएका बसाएका प्रवृत्तिको एउटा घोतक हुन्। अब तिनीहरूले भ्रष्टाचारको यस्तो विकराल रूप ल्याइदिएको छ। अब सम्मेलन अरू पात्रहरू पनि होला, अरू समूहहरू पनि होला, तर त्यो मधेसमा एउटा गम्भीर समस्याको रूपमा आएको छ। अब आम मान्छे त्यो अफिसहरूमा जाँदाखेरि अब छिर्नलाई पनि त्यो कमिसन दिने गर्नु परेको छ। एउटा आफ्नो फाइल एउटा टेबलबाट अर्को टेबलमा पुर्याउन पनि यस्तो धौधौ परेको हुन्छ, दिगदारी भइरहेको छ। मेरो आँखा त त्यतातिर झन् गएको छ कि कमसेकम आम जनसमुदायलाई यो पीडाबाट पूर्ण रूपमा मुक्त, आफ्नो अफिस हो, जनताको करबाट चल्या अफिस छन् र त्यहाँ स्वयं जनता जनार्दनलाई यति पीडा हुनु त सरासर अन्याय हो नि। यो यतातिर पनि ध्यान मेरो गएको छ, यसलाई पनि मैले आफ्नो एउटा एजेन्डाको रूपमा लिएको छु।
जस्तो यहाँसँग प्रतिस्पर्धा गरिरहनु भएको छ वाम गठबन्धनबाट लीला श्रेष्ठले, उहाँसँगको प्रतिस्पर्धालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब प्रतिस्पर्धा उहाँहरूले सुनिन्छ, वाम गठबन्धनको गणितीय भाषा प्रयोग गरेर वाम गठबन्धन यति छ, यति छ, भोट यति छ। तर उहाँहरूलाई म सुझाव दिन्छु, यो वाम गठबन्धन र यो मधेसी गठबन्धन, यो मधेस, यो सिराहा जिल्लाको 3 नम्बर क्षेत्रमा या यो 2 नम्बर प्रदेशमै यो वाम गठबन्धन यो कागजी मिलन मात्रै हो। अब यहाँको साथीहरूले भन्ने गरेको छ, जुन कुरालाई हामीले उठाउँछौँ कि यो नस्लीय अहङ्कारवादको जो कित्ता छन्, जो जुन कित्ताको सञ्चालन ठेकेदारहरूले गरिरहेका छन्, त्यो व्यक्ति त्यो वाम गठबन्धनको नाममा व्यक्ति व्यक्तिको मिलन भएको छ मधेसी समुदायलाई थिच्नको लागि, दबाउनको लागि। त्यसैले यो गणितीय भाषा यहाँ चल्दैन। स्वस्फूर्त रूपमा सबै आम मधेसी समुदायले, दलित जनजातिले र यहाँका वासीले होइन, यो चुनाव यो वाम गठबन्धनलाई हामीले पुरस्कार दिने चुनाव या गणितीय भाषाले पुष्टि गर्ने यो चुनाव होइन। यो प्रत्यक्ष यहाँको मधेस भूभागको मधेसीहरूलाई, दलितलाई, जनजातिलाई भविष्यसँग सरोकार राख्ने यो चुनाव हो। भोलि गएर यो संविधान संशोधन गर्नु पर्यो भने त्यहाँ यो गठबन्धनबाट उपस्थिति हुने प्रतिनिधिहरूको मात्रै प्रमुख सरोकारको विषय हुन्छ। त्यसैले यो वाम गठबन्धन चल्नेवाला छैन। यहाँ स्वतःस्फूर्त रूपमा सबैले यो गणितीय भाषा हो, गणित पानामा लेखेर यो वाम गठबन्धन यो मधेसी गठबन्धनको सामनेमा चल्दैन, धेरै पछाडि छ।
यहाँले यस्तो भनिरहँदा तपाईँले चुनाव जित्ने आधार चाहिँ के त?
अब चुनाव जित्ने आधार त हामीले आफ्नो टाउकोमा यही आन्दोलन, अब 62 63तिर नजाउँ, यही 70 सालपछिको हुने आन्दोलनको 60 भन्दा बढी मधेसी समुदायको बलिदानी आफ्नो टाउकोमा बोकेर हामी चुनावमा आएका छौँ। त्यो मधेसी महिला जसको श्रीमान शहादत प्राप्त गरेर गए, उसको सिन्दुर पोछिएको छ, त्यो ऋण के अरे त्यो भार बोकेर हामी हिँडिरहेका छौँ। उहाँको बालबच्चाहरू टुरा भएर ट्वाल्न परेर हेरेका छन्, त्यो भार बोकिरहेका छौँ। उहाँको आमा बुवाको कोख खाली भएको छ, कहाँ त्यो भार बोकेर हामी हिँडिरहेका छौँ। त्यसैले हाम्रो सामने मात्रै टिक्नेवाला छैन। यो शक्ति राप आन्दोलनकै राप र ताप हामीसँग छ, त्यो राप र तापलाई लिएर हामी अगाडि छौँ। त्यसैले यो गठबन्धन हाम्रो प्रतिस्पर्धामा यो वाम गठबन्धन हुनै सक्ने छैन।
यहाँले विजय प्राप्त गर्नुभयो भने प्राथमिकता के के पर्नेछन्? यहाँको क्षेत्र नम्बर 3 का जनताले के के पाउनेछन्?
क्षेत्र नम्बर 3 को जनतालाई जुन सामूहिक हो, क्षेत्र नम्बर 3 र सम्पूर्ण पछाडि परेका मधेसी दलित जनजाति जुनलाई हामी अधिकार दिलाउने र पहिचान दिलाउने त्यो प्राथमिकतामा पर्छ, त्यो पहिलो प्राथमिकतामा पर्छ। त्यसपछिको प्राथमिकता भनेको विकास सम्बन्धीको पूर्वाधार निर्माण गर्ने र जीवनशैली सहज बनाउने त्यो कुराहरू आउँछ। विकास शैली, विकासको निर्माणको कुराहरूमा पनि हामी पूर्ण रूपमा लाग्छौँ र जीवनशैली, सामाजिक वातावरण सहज बनाउने त्यो कुराहरू पनि प्राथमिकतामा पर्छ। एवं प्रकारले चल्छ हाम्रो।
हस्, धन्यवाद, शुभकामना।
Thank you, thank you.
हामीले अन्य क्षेत्रका उम्मेद्वारहरूसँग पनि यसरी नै चुनाव केन्द्रित छलफल गर्नेछौँ। यहाँहरू सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।